निशान मैनालीले जग्गा खाइदिएको भनेर निशान मैनालीबाट पीडित भएका यी दुईजना वृद्धहरू यतिखेर सुदन गुरुङको अँगालोमा रुवाबासी गरिरहेका छन्।
मेरो प्यारो भाइ सुदन गुरुङ गृहमन्त्रीज्यू,
सुदन गुरुङ अहिले यहाँ माइती घरमा आइपुग्दै गर्दाखेरिमा यहाँ रुवाबासी मचिएको छ।
हाम्रो आवाजलाई सदनमा पुर्याइदिनुहोस्, मन्त्रालयमा पुर्याइदिनुहोस्। धेरै रोएका छौँ हामी,
यतिखेर सुदन गुरुङको काखमा यतिखेर रोइरहेको छ।
यो आवाज सुन्नलाई अलिक गाह्रो छ प्राणीहरूको, त्यस कारणले गर्दा मैले माइक समाएँ। अरूको आवाज सुनिन्छ भने यो अबोध प्राणीहरूको आवाज सुन्न अलिक गाह्रो छ। त्यस कारणले गर्दा मैले माइकबाट तपाईँले एउटा अनुरोध गरेको छु, मेरो प्यारो भाइ सुदन गुरुङ, माइती राजा र नेपालको एउटा मुटुको ढुकढुकी गृहमन्त्री प्यारो भाइ, यो अबोध प्राणीहरूले धेरै दुःख पाएको छ। यो अबोध प्राणीहरूलाई यो धरतीमा बाँच्ने अधिकार दिनुहोस्। मेरो प्यारो भाइ सुदन गुरुङ, तपाईँलाई मैले एउटा भाइको रूपमा लिन्छु, मेरो माइती राजाको रूपमा लिन्छु र यो देशको एउटा मुटु ढुकढुकी एउटा चाहिँ अभिभावकको रूपमा लिन्छु। हरेक प्राणीको यो आवाज कसैले सुनिँदैन। यो आवाजलाई सुनिदिनको लागि मेरो प्यारो भाइ गृहमन्त्री सुदन गुरुङलाई